हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा आज फेरि न्यू डे न्यू भ्लगका साथ म चाहिँ उपस्थित भइसकेको छु। कुन त यसले यहाँ इयरिङमा कन्फ्युज भएर के लगाइदिनु पर्ने अनि ऐ हिल लगाइसक्यो। यति छोटी त दिइन त भन्दा नि त्यो सानो देख्दिनँ क्या मलाई त। ल, हामी चाहिँ आज यसको बर्थडे हो नि त साथीहरू। अनि हामीले तपाईँहरूले मेरो भ्लग हेरिसक्नु भएको छ भने सरप्राइजवाला केक चाहिँ हामीले राति 12 बजे नै कटिङ गरिदिइसकेको थियौँ। अनि आज चाहिँ भदौ 1 गतेको दिन हुन्छ। अनि बोकिराख न त भरे उ गर होइन। आज चाहिँ भदौ 1 गते नि, यसले चाहिँ मेरो बर्थडेको दिन म चाहिँ पशुपति जान्छु, दर्शन गरेर आउँछु भनेको भएर
हामी चाहिँ एकचोटि गएर आएको, अब फेरि जाने।
हामी चाहिँ नानीहरू, अब नानीहरू घरमा भए
4 बजे एकचोटि गएर आएको कि सपनामा, अब चाहिँ
बिहान हिँड्न पाइँदैन। अनि नानीहरूलाई स्कुल पठाएर अनि त्यस पछाडि हामी चाहिँ रेडी भएर जान लाग्छौँ। भरे फेरि 3 बजेतिर चाहिँ पुग्नुपर्ने हुन्छ होइन साथीहरू। उसले चाहिँ उसको इयरिङ चेन्ज गर्दैछ। हामी चाहिँ अब पठाउ बोलाइरहेको छौँ, ढिलो भएको भएर सत्य अब पठाउमा आमामा गाह्रो छ हौ साथीहरू। म चाहिँ हतार हतार यहाँनिर सुन्नु है, यो लुगा बनाउनलाई टेलर गएर यो लुगा बनाएर ल्याएर अनि आएर नि रेडी भइसक्यो। यिनीहरू चाहिँ अघिदेखि रेडी भएर पनि अहिलेसम्म रेडी भइसकेको छैनन्। घरि के घरि के घरि के घरि के गर्छन् होइन साथीहरू। अनि मेरो चाहिँ ब्लसर धेरै भोक लागेको हो क्या हो?
भोक त लाग्छ त अनि। कोला खाऊ, पानी खाऊ।
कोला अरे। एउटा बनाना चाहिँ खानै पर्यो साथीहरू।
पानी खाएर खाऊ।
कस्तो कोला भन्दा त कस्तो सुन्ने यार। नभन कोला बनाना this. म एउटा बनाना चाहिँ खानै पर्यो। कस्तो भमिट पो आउला जस्तो भयो त मलाई त।
अनि अब गाडीमा मातिने हो कि?
कुन त अनि एउटा चाहिँ खाएरै जान्छु ल गाइज।
तिमीहरू चस्मा लगाउने?
ल न।
हजुर।
आइसक्यो हौ।
चस्मा कुन कुन लाउने हो नि त ल?
हजुर।
धुर्पिनलाई
होइन, त्यो उकालो नआउनु, उकालो नआउनु है।
उकालो नचढ्नु।
बसिराख्नु र हामी आउँछौँ।
यो।
हजुर। अँ, त्यो ओह्रालो।
म त ठुलो लाउँछु हौ गुच्चीको चस्मा खै।
ओह्रालो सकेर त्यही उयो गरिराख्नु न।
ओह्रालो सक्ने मात्रै बस्नु। झन्डै झऱ्यो यार।
पर्ने त यता माथि आउनु।
त्यही बस्नु। कि साह्रै आउनु मन लाग्यो।
ल।
होइन भने हिँड्नु त पर्दैन।
आउँदा भइहाल्छ त।
यसको प्राडाको चस्मा। यस्तो लुगामा पनि चस्मा सुहाउँछ र?
अँ, फोटो हुँदै त यस्तो राम्रो देख्छ। अर्को खै, अर्को?
यही त, अर्को कालो त।
त्यो उयो तसँग उयो छ।
कालो लाउने?
कुन कालो?
अर्को चस्मा छ नि।
अर्को त्यही छ, ऊ त्यो ब्यागमा छ।
यस्तो लुगामा यस्तो चस्मा सुहाउँछ र गाइज?
सुहाउँछ हौ, तर अलिक योभन्दा यस्तोहरू त्यो उयोहरू।
जोकर जस्तो के?
गुच्चीको छ नि, छ नि।
गुच्चीको? ए हो। प्राडा चाहिँ यो चाहिँ प्यान्टहरूमै लाउने होला सायद। के पऱ्यो हौ, म के खोज्नु लाग्थेँ यार यहाँ माथि।
कोला सबै लैजाउँ ल भनेर ल्याउनु।
बोक। बोक बोक।
धेरै रहेछ, 3 किलो।
3 किलो। ल, हाम्रो घर चाहिँ लत्तालिङ्गै छोडेर जान लाग्छौँ। अनि यस्तो जहिले खाली खाली हिँड्छ।
साह्रै सफा गरेर हिँड्थ्यौँ, आज चाहिँ लथालिङ्गै छ गाइस।
लिपस्टिक बोक्यो, एउटा बोक है। लिपस्टिक चाहिँ लानै पर्छ कि गाइज, किनभने भरे ऊ हुन्छ नि त। खोइ चाबी?
यो त्यो चिम्टी।
मैले त एउटा बोकेँ।
कालो ल्याऊ, खै हेरौँ। त्यही म नि बोक्नु पर्यो भनेर चाहिँ बोकेको।
आम्मै, म अघिदेखि लाएर हिँड्दैछु यही चिम्टी। यहाँ छ यो बोक।
यो ब्ल्याक बोक्नु पर्यो।
लु लु लु, जाउँ जाउँ जाउँ। मैले चाहिँ आज यो ग्रिन गाउन कति पछि लगाएँ यार। ए मतलब अस्ति भ्लग लाइभ बस्दा चाहिँ लगाएँ, अब यसरी भरे फुल फोटो चाहिँ। हाम्रो आउटफिट पनि त्यो मैले ढल्काएर आज यसको पालो रे। यो चाहिँ यसले यसको चाहिँ नयाँ हो कि तैँले दाइको मुभी प्रिमियरमा लगाएन?
मैले त लगाएकै छुइनँ। त्यहाँ त मैले भिडियो नि बनाएको थिइनँ।
घाँटी त कालै छ होला है मेरो।
छैन।
त्यो मेरो नि छैन, अब अलिअलि त छुट्टिहाल्छ नि।
मेरो चाहिँ हो।
ए।
फाउन्डेसन र उयो हुन्छ त ल।
खै? हजुर? अँ, मेरो दिदी ऊ त हिरोनी नै हो नि त फेरि। ऊ चाहिँ छोरी हो।
छोरी हो।
ल आइज। हामी खाना खानुभयो दिदी? ए, ऊ यहाँ पशुपति गएर आऊँ भनेर। मलाई पनि देखाउ त। लु भयो कि? लु जाउँ।
ल बस्नु ल, बाई बाई।
बाई बाई, राम्रोसँग दिनभरि घुमेर आउनु दिन बच्चाहरू।
हस्, नानीहरू लिन आइपुग्नुपर्छ 3 बजे त हो।
त्यही त नि, कहाँ गाडीमा
उ यहाँ पठाउ बोलाएको दिदी।
ट्याक्सी बोलाएको?
हजुर ल हुन्छ हुन्छ।
ल राम्रोसँग जानु।
मामा तेरो लुगाले त भुइँ सोर्यो त, मेरो नि सोर्छ, मेरो पनि सोर्यो है। गाह्रो छ यार। हामी चाहिँ गयौँ है साथीहरू, अब फटाफट टुङ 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 लगाएर। खोइ गाडी छैन त?
बाइकमा आउनु भयो कि क्या हो?
होइन, उहाँ त दाइ हो, मासु पसले, मासु पसले दाइ हो।
के राजु खाने त?
नखाने होइन, मैले भर्खर खाएँ त। ए भ्याक्सिन लाउँछु भनेर खोइ ड्राइभर छैन त काली, अहिले कुरै खान्छस् नि त अहिले। ओ यहाँ मन्दिर जाउँ भनेर त पशुपतिसम्म आरामै हुन्छ। हजुर भदौ
भदौ 1 गते।
खै त्यो त होइन होला। गाडी नम्बर कति छ? यस्तो घाममा त अहिले हामीलाई ल्याएर यहाँ गाडी नै आएको रहेछ साथीहरू। हेर्नु एकछिनै हो। ए हो रे हो, हो रे हो। गाडी नम्बर त अर्कै छ त नि,
त्यही हो, 25।
हो र? यसले हेरे नै क्या मजाले।
त्यो पनि मेरै गाडी हो अनि।
ए हो,
अगाडि बस।
बस ल अगाडि।
नक्कली त यहाँ
भर्खर राम्रो लाग्यो, अब के त्यो खोलिँदैन, यो यस्तो हाल्नु यसरी यसरी।
एकछिनै एकैछिनै।
उता छेउमा छ।
कस्तो गरिदियो।
बाहिरबाट मात्रै।
लाग्यो।
ल साथीहरू हामी चाहिँ हिँड्यौँ है। हेर्नु न यस्तो राम्रो भइरहेको छ, हिजो अस्ति रोपेको धान। अनि अब सकियो त। यो चौरी नगएको नि कति भयो यार। म त अचेल त के गर्छु गर्छु थाहै छैन, भ्याउँदै भ्याउँदैन।
कसरी सुकाम कि क्या हो?
अँ
भरे अरूलाई राख्ला नि, फेरि डिस्टर्ब गर्ला नि। अब चाहिँ म आज ब्याकबाट भिडियो बनाउँछु, कस्तो देख्छ मलाई थाहा छैन। आज ट्राई गर्दैछु कस्तो हुँदो रहेछ भनेर। हेलो गाइज, हम अब जा रहे
यता अघि राम्रो लगाइन्छ,
लागेन अझै?
हैं पशुपतिनाथ
अझै राम्रो लाग्यो।
अझै लगाइदिउँ?
टेम्पल।
अँ, त्यसै गर्नु ल, अघि जस्तै।
त्यो हान्नु न।
तरले हान्न झ्याम्मै झ्याम्मै त ल्या, अब चाहिँ लाग्यो होला
अँ, अँ, अझै लाग्यो।
छोराहरूलाई। अझ कति गर्मी हो साथीहरू, ल भरे भेटौँ ल। जाम भयो गाइज, जुत्ता मेला लागिरहेको रहेछ यहाँ।
जुत्ता मेला
हामीले कस्तो छाता नलिआएको यार।
सेलमा
जुत्ता मेला, लोकन्थलीमा जुत्ता मेला
कत्रो घाम छ आजै फेरि। के लोकन्थली हो?
रहेछ। म नि सबै त थाहा पाउँदिनँ, यही हिँड्दा हेर्ने, पढ्नु आएपछि सकिगयो नि, के चाहियो हौ। साथीहरू हेर्नु न लास्टै गर्मी छ यहाँ। एउटाको चाहिँ जहाँ गयो नि टिकटकको भूत चढ्छ फेरि। कत्रो कत्रो घाम लाग्यो नजिक क्यामेरा भएर होला। ए खै हटस्पट मलाई खोलेर म भिडियो पब्लिक गर्छु यार, तेरो भिडियो पब्लिकै गरेको छैन, तेरो भिडियो पब्लिक गर्नु छ। हामी चाहिँ जाममा थियौँ, अब जाम खुलिसकेको छ साथीहरू। गाइस हम लोग पशुपतिनाथ जा रहे हैं। जो जो भी इंडिया से हो आप लोग, जो नेपाली समझ में नहीं पाते हो ना, आप लोगों के लिए बोल रही हूँ कि हम लोग आज मेरी ये सिस्टर की बर्थडे है, इसलिए दर्शन करने के लिए पशुपतिनाथ टेम्पल जा रहे हैं हम। सुबह सुबह जाना था लेकिन हमारे घर पे कुछ काम था इसलिए हम नहीं जा पाए। वो सुबह बच्चे हैं ना, बच्चे को स्कूल पहुंचाना है, उसके बाद ही फ्री होंगी मैं, इसलिए हम लेट हो गए आज। और अब ज़्यादा दूर नहीं है हमारे घर से पशुपतिनाथ टेम्पल, इसलिए हम जाकर घूम के 3 o'clock तक घर पे पहुंच जाएंगे। गाइस देखते रहना मेरी ब्लॉग कैसा लगता है, कमेंट भी कर देना नीचे आप लोग, है ना। आज इसकी बर्थडे है गाइस, बर्थडे गर्ल।
हाई, मुझे बर्थडे विश करो, मैं पार्टी दूंगा।
ये पार्टी देगी गाइस, मतलब हाँ।
मैं पार्टी दूंगा।
लेकिन हमने कल वो जो आप लोगों ने देखा होगा कल के ब्लॉग भी, उसमें हमने वो कल शाम रात में 12 PM AM हो जाता है ना रात में, तो उस टाइम पे भी एक केक हमने सरप्राइज वाला केक कटिंग किए थे हम लोगों ने। कैसे बोलते हैं यार, इतना मुश्किल है आप लोगों की लैंग्वेज, कैसे नहीं बोल पा रहे हैं आज ब्लॉग में, मुश्किल हो जाता है गाइस, है ना। और आज ये केक कटिंग करेगी या नहीं आज पता नहीं। कल तो हमने दे दिए थे, आज क्या पार्टी देगी हमें कुछ पता नहीं है। टेम्पल जाना है बोली और मैं लेके जा रही हूँ इसको। साथीहरू हामी चाहिँ पुग्न लाग्यौँ है। हामी चाहिँ इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पुग्न लागि। त्यहाँबाट त पशुपति पुगिहाल्यो, टाढा छैन, नजदिक है, बहुत नजदिक गाइज। ये हमारी एयरपोर्ट है, नेपाल की सबसे इंटरनेशनल एयरपोर्ट एक ही तो है ना। गाइज सो गई क्या हैं तुम? सो गई? ओए भकुन्डी सो गई?
हो गए।
हाँ, how nice weather यार। तुम क्यों सोए? इस तरह कौन सोता है यार? हैं? कौन सोता है?
यात्रा पे नहीं सोना चाहिए ना।
इस तरह कौन सोता है यार, इतने नजदीक आने। हो कि विपना हो यो के हो जिन्दगी भन्दै यहाँबाट टक्क म अब 1-2 वर्षमा विदेश जान्छु भन्नु नमिल्ने। के हो नयाँ बेहुली जत्तिकै भइस त।
अनि घाम चाहिँ
अब हामी चाहिँ
भर्खर ल्याएको हामीले बुहारी भन्नु न।
नन्दनीको बिहे कहिले भएछ थाहा नै पाइएन त यार, मलाई निम्तो दिनु भएन। हतार हतार भएर छाता पनि ल्याइएन। अब यस्तो घाममा हामी चाहिँ हिँड्नु पर्ने रे यस्तो बर्बाद। फेरि अझै चाहिँ गर्मी लुगा, यस्तो लुगाहरूलाई चाहिँ गर्मी पनि हुन्छ होइन।
जय जय हो।
जय जय
बिहानभरि कस्तो दामी दामी शब्द
तैँले होइन।
त्यस्तो लानुपर्छ पुजारी उयो गर्नुको लागि।
हामी चाहिँ परै उता गरौँ, टिका मात्रै लाम्न हुँदैन है, टिका मात्रै लाउँदा हुँदैन।
हुन्छ हुन्छ टिका।
तिमी चाहिँ उ गर न नभए।
म चाहिँ यसो दर्शन गरौँ कि भनेर
हामी चाहिँ हेर्नु न दुर्गेश थापा भएको ठाउँ मन पो आइपुगेछ। यो चाहिँ एकदम अहिलेको भाइरल ठाउँ होइन त, हाम्रो दुर्गेश थापा। यहाँ हेर्नु न, यहाँ पो रहेछ, म त कहाँ होला सोचिरहेको। ल कहाँ गयो यो? आओस् अहिले पल्लोपट्टि नै हिँडौँ ल। चाहिँ दर्शन गर्छ अरे पशुपतिनाथको, अनि यहाँ सामान किन्न लागेको छ पूजाको। इभिल आइएन रहेछ है।
यो समूह त
नानीहरू पनि खोल्नु। जुत्ता ए
उनीहरू पढ्दैन, म मात्रै हो।
चप्पल चाहिँ छोडेर राखौँ न होइन, लाउनु पाइन्
जुत्ता यही खोल्नु न, झन् पूजा त जसले चढायो जुत्ता खोल्नु न, साथीहरू एउटै हो, भित्र जानु।
कसरी हो यिनीहरू?
यो कुन फ्यामिली पूजा लानुहुन्छ बहिनी? डमरू त्रिशुलहरू भएको, डमरू त्रिशुल घन्टी भएको सानो हुन्छ यो, सानो 450 नानी, यो
होइन, सानो भए नि हुन्छ। अथवा
क्युआर छ
450 छ।
बाबा
यही हो सबैभन्दा कमको।
क्युआर छैन, कमको यही हो र। यो कपडा भित्रै चढ्छ, तपाईँहरूलाई रुद्राक्ष वापस आउँछ, यो घर लानु मिल्छ है। रुद्राक्ष चाहिँ तपाईँको खुट्टामा।
हस्, अलि पर बस्यौँ त लास्टै गर्मी
ऊ नानी उता यता
मरिने भयो आज, छाता पनि ल्याएन। हाम्रो चाहिँ सिस्टर चाहिँ पैसा तिर्नु जाँदैछ भित्र। क्युआर रे नि त, क्युआर भयो। We have no money only. A cash छैन अरे क्या, क्युआर मात्रै छ अरे, त्यही भएर।
क्यासै छैन।
अझै यहाँबाट चाहिँ मन्दिर नजिकै सिधै हो नि त।
सिधै जानु होइन, सिधै।
12 बजे कोही पूजा गर्छ?
नै यस्तै भए नि होइन, चोखो मनले पूजा गर्यो भने तैँले राति 10 बजे गरिस् भने पनि केही हुँदैन क्या।
4 बजे।
यहीँबाट हो चप्पल खोल्ने पनि। अर्थात् दामी भयो त यार। चप्पल पहिला त पर पो खोल्ने सिस्टम थियो त हो, पहिला त चप्पल खोल्ने सिस्टम पर थियो क्या,
खै यसरी बोकेको चाहिँ भिडियो बनाउनु हुन्छ होला
भरे पर बनाउ न त्यो भित्र हो।
पर।
चाहिँ यहाँ मन्दिर जाँदैछ है।
क्लियर आउँदो रहेछ तर नक्कली।
साह्रो नक्कली होला नि सौन्दर्य भन्ने चाहिँ।
मेरो दिदी हेर्नु त, सबैभन्दा नक्कली उही हो हाम्रो घरको।
अनि राम्री पनि।
राम्री पनि त्यही, नक्कली पनि त्यही।
नक्कली पनि त्यही, राम्री पनि त्यही।
भ्लगहरू बनाउनु पाउँदैन अरे त भित्र त नि।
भिडियो बनाइदेऊ न अहिले क्यामेराले।
खजा तेरो भिडियो नभन। अथवा यहाँ यस्तो पोलिरहेछ नि साथीहरू।
त अगाडि गएर
आमा तुमको पत्ता है। आमै मरे म। ल यो हरियो चाहिँ धेरै तातो छ नि त नि, राहत मिलोस् भनेर होइन। अथा था था लास्टै गाह्रो पो रहेछ त। को कहाँनिर हो? मै कन्फ्युज भएँ यार।
यहाँनिर पछि बसेको भिडियो बनाऊ है, यसरी हिँडेको।
आयो टेम्पलमा पुग्न चाहिँ टाइम लाग्ने रहेछ है साथीहरू।
को हुन्छ होला सेमाङ?
यति धेरै तातो छ नि। हेर्नु परेवाहरू पशुपतिमा पनि टन्नै भइसकेको छ यार परेवा। यसरी चाहिँ बौद्धमा मात्रै हुन्थ्यो नि त। ए कहाँ गयो हौ तिमीहरू? मलाई नपछ्याउ न, फेरि पछि पछि आउँछौ त अरे क्या लास्टमा चाहिँ। अथा था था यहाँ रहेछ, बल्ल पुग्यो।
यो भनेको लु यहाँ चाहिँ दामी दामी भिडियो बनाइ,
ल पुग्यौँ साथीहरू। अतो मम्मी कति तातो।
दामी दामी भिडियो बनाइदियो है यहाँ हिँडेको चाहिँ।
ल पोखिन्छ है दह्रो सामान, त्यो चाहिँ पोखाउनु हुँदैन। फेरि ल साथीहरू, ल हामी चाहिँ दर्शन गरेर यहाँ बाहिर आएर बसिरहेको छौँ। हामी दुईजनाले चाहिँ टिका लगाएको छैनौँ किनभने अन्त पनि लाउनु पाइन्छ नि त। त्यहाँनिर चाहिँ खै देखिनँ पुजारीहरू मैले, अनि भित्र क्यामेराहरू पनि लानु नपाइँदो रहेछ, फोटोहरू केही खिच्नु नपाइने होइन। उसले चाहिँ खै ऊ चाहिँ पुरै उसले चाहिँ पूजै गरेर आइसक्यो।
हेलो,
यस्तै चाहिँ साथी यति गर्मी छ नि होइन, म त छक्क परेँ। फर्स्ट टाइम यसरी दिउँसोमा निक्लेको, एकदमै गर्मी हुँदो रहेछ क्या, सक्दै नसक्ने। यसै साथीहरू अब हामी एक राउन्ड यसरी बाहिर घुम्छौँ है साथीहरू। ल अहिले भेटौँला, हामी पनि टिका लाउँछौँ एकछिनमा। यो भुइँ साथीहरू यहाँ यो भुइँ यति तातो छ नि होइन, ओ my God, म त त्यसैको लागि यो ओछ्याएको हो क्या, धेरै तातो भएर है।
यो एकछिन यो पुग्नु त।
वाट आमामामा बिहोस बनाउने छ यार ढुङ्गा त। थोरै थोरै राहत मिल्यो गाइस।
अह मरे मरे,
काठमाडौँमा नि यति गर्मी हुन्छ भनेर मैले सोचेको पनि थिइनँ यार।
कत्तिकै फिलिङ्स आइरहेछ यार।
यस्तो गर्मी भइदिएर नि त। अनि
यो कहाँ छ अलिक खाजा खानु न।
अब कहाँ खान्छस् खाजा, अब एक राउन्ड घुम्ने अनि
उता देख न छोरीलाई,
है
तिमीहरूले टिका किन नलगाऊ?
साथीहरू। ल हामी चाहिँ हाम्रो चप्पल राखेको ठाउँमा आएर पनि यहाँ चप्पल चाहिँ लगाइसक्यौँ होइन। अब फेरि हामी चाहिँ पानीहरू खाएर यसो खाजा खाने भन्दैछ। मलाई चाहिँ खासै खानु मन लागेन, अनि त्यही भएको भएर अब हामी बाहिर जानु लागेको। बाहिर भन्दा पनि हामी पहिला अब घुमेर एकैचोटि निक्लौँ ल, पानी खाँदा अलिअलि राहत आउँछ होला नि।
खोइ मेरो मोबाइल। अनि खाजा त खानुपर्छ होला नि, भोकै छ होला नि।
पानी चिसो यता पाउँछ अरे, के खानु त अनि यस्तो छ
भोक लाग्दा त चाउमिनै भए पनि खाऊँ न, कहाँ पाउँछ?
खोइ।
यता
यहाँ चाहिँ पानी चाहिँ किनौँ न त, यहाँ चाहिँ पानी किन्नु पर्ने।
चाउमिनहरू कहाँ पो पाउँछ भन्नु?
आइज यहाँ बस। ओहो यति धेरै गर्मी त। कति हो? पैसा देऊ पैसा। पानी
चाहिँ खानु
धेरै चिसो। उता छन् मेरो बहिनी यति धेरै गर्मी। हाई भन, एक शब्द बोल्नु छैन भ्लगमा तिमीहरू।
गरम छ नि त, गर्मीले अब्बर सतायो।
लास्ट गाह्रो यार। अनि फेरि कपाल चाहिँ छोड्नै भने गर्मी नै भए पनि।
रासी हम्बु भएर उधारी छ त छिमेकी राष्ट्रमा।
साथीहरू खाजा नखाइ नसक्ने अरे।
ढलिन्छ कि क्या के हो, जन्मदिन पनि हो, जन्मदिनमा मर्न पनि सकिन्छ।
छ्या के बोले।
अनि कस्तो भोक लाग्यो नि त।
अनि हामी चाहिँ अब ऊ पर खाजा खान बाहिरै निक्लिनुपर्छ रे, बाहिरै जाँदैछौँ। अब हेरौँ साथीहरू कतिखेर के भेट्छौँ। म चाहिँ नखाइकन घुमाउँ न भनेको। साथीहरू हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगेको छौँ। खाजा चाहिँ हाम्रो भेज चाउमिन मगाएर आएको छ।
जम्बोवाला मात्रै खानु पर्थ्यो, त्यो उयो त नलिनु न।
सानो सानो बोतलको।
ऊ दिनु न मोबाइल।
कस्तो गर्मी छ कि साथीहरू आज, म त
मोबाइल दिनु त। के तिमीले के नै खिचेनौ के?
चिम्टी चाहिँ किन लाग्यो, हटस्पट अन गर्नु लाग्यो कि यसले, मलाई थाहा छ। फ्यान त रहेछ त्यस्तो कस्तो स्लो है। चाहिँ आइसक्यो साथीहरू भेज चाउमिनै
खोइ
चाहिँ खाजा खाइसकेर अब घर जानु लागेको, गाडीमा जाने।
कान बन्द भयो।
अब चाहिँ अघि ट्याक्सीमा आएको थिएँ, अलिकति टाइम भएको भएर।
एक्कासी कान बन्द हुने कुरा नगर्नु है।
जुनेली गाडी रे, गाडी आइरहेको रहेछ हौ। ल हामीले चाहिँ गाडी भेट्दैसक्यौँ। कहाँसम्म गयो? ग्वार्कोसम्म जाने हामी गाडीबाट, अनि फेरि त्यहाँबाट उता पनि गाडीमै जानुपर्छ। पशुपति त 2 घन्टा पनि बसिएन हौ है,
एकछिन गएर काम सकेर
दर्शन गरी आइहालेँ। ठिकै छ साथीहरू, अब हामी घरमै अब बर्थडेको भरे के के गर्नुपर्छ तिनीहरू पनि देखाउनै पर्यो होइन। मेरो भ्लग चाहिँ एकदम लामो हुन्छ होला, त्यही भएर अहिलेलाई चाहिँ यति नै गरौँ होइन। यस्तै छ साथीहरू। साथीहरू हामी चाहिँ लुकु आएर पनि गाडीबाट झरेर यहाँनिर हिँड्दैछौँ। यहाँ चाहिँ भरे यसको पार्टी खानुपर्ने रे, पोर्क। जहिले मासु खाएर मान्छे नै सुँगुर जस्तो हुन लागिसक्यो, कति खानु भन्ने।
छिटो हिँड, तेरो बच्चा आउने बेला भएछ।
आउने बेला होइन, ल्याउने बेला भइसक्यो नि, अब जानुपर्छ। म स्कुटरमा सट्टट्ट गएर ल्याइहाल्छु। मेरो पुन्टे छोरा हेरेको हेरै भयो होला, पर्खिँदै गर्नु होला गाइज। आजको मेरो भ्लग चाहिँ कस्तो हुँदैछ कुनि।
त्यो छैन मसँग त।
हेलो साथीहरू, ल हाम्रो चाहिँ यहाँ आज बर्थडे पार्टी यहाँ स्टार्ट भइसक्यो। अघि मन्दिर गएर आएर चाहिँ मैले केही पनि गर्नै पाइनँ। यहाँ नाजमले उ गर्दैछ, यता अप्सना उनीहरूलाई चाहिँ खाना खाइसक्यो।
That is यो हो सबसे ठुलो।
यता दिदीहरू हाई। ओइ सैलुडी, ह्याप्पी बर्थडे,
ए कतिचोटि ह्याप्पी बर्थडे थाप्नु।
ह्याप्पी बर्थडे। हामी त अघि घुमेर आएर यहाँ
सबिना कहाँ आइपुग्यो?
म चाहिँ अब एकदमै बिजी भएर आज अघि नै खाना बनाएको पनि भ्लग बनाउन बिर्सेँ, भ्याइनँ है।
म बियर तुम्बा खाने
हेर्नु म चाहिँ एकदम हालत खराब भइसकेको छ है साथीहरू।
छ ल यहाँ चेस चेस।
यहाँ देखाऊ अनि त चेस गरेर।
खै छैन
ल तुम्बा खा न त, म घुराइदिन्छु।
के खानु लगाइसक्यो,
मिसाइदिन्छु भोलि केही गर्ने नगर्न है।
मुखमै पुऱ्याइसक्यो।
मिस को आउनु भयो?
एक्सट्रिम नदे भाइहरूलाई, एक्सट्रिम
बोलाउन, सबैलाई बोलाउन।
कति धेरै
हुँदैन, बच्चाहरूले खाने होइन एक्सट्रिम।
1 2 3 4 5।
हजुर यही खाऊ न त जुस
यो धेरै बोर्ड
देऊ त उता।
फ्रन्ट जानु न यहाँ।
ए एकछिन भिडियो
ल हाम्रो पराउन चाहिँ यहाँ छ, मेरो चाहिँ यो जुस हो।
खानु न। खै तिम्रो जुस त उयो चिसो खाएको हुन्छ नि।
हुन्छ त्यही हुन्छ, ठोक्काको अघि ठोक्काको होइन, खाइहाल न। अनि हाम्रो टिका चाहिँ ढिलो भएको भएर आइपुगेकै छैन
जाममा फस्छ होला क्या यिनीहरू।
खै।
अहिले बेलुका जाम हुँदैन हौ।
टिका नै आइपुगेको छैन अनि जाममा फस्छ होला भनेको त।
ल खानु थाल्यौँ हाम्रो चाहिँ खुवाने यही हो है।
खानु खायौँ है हामीले त खाना।
कस्तो बनिएको छ मासु चाहिँ ट्राई गरौँ त फर्स्टमा।
बसै बसो छ।
बोसो त खाने हो नि।
पोर्कैले चाखमै कस्तो छ। नुन धेरै भयो
सुबिना, सुबिना मिठो छ।
त्यो कति मिठो हौ। अरे प्रेम दाईको आज बर्थडे।
हाम्रो खायौँ ल,
सुबिना
पानी नहालेर खाएको एक्सट्रिम।
किन हाँसेको?
कति साह्रो बाटो हेर न, यहाँ दिनु मिल्यो अरे क्या।